सरकार यो अभियानको सहजकर्ता र व्यवस्थापक मात्र हो। सिङ्गो देश यसको आयोजक हो, यो अभियानको आयोजक हो। सबै राजनीतिक दल, निजी क्षेत्र, सामाजिक सङ्घ संस्थाहरू, गैर सरकारी संस्थाहरू सबै आयोजक हुन्। हामीले 18 मङ्सिर 2076मा नेपाल स्थित 31 देशका राजदूत र 5वटा वैदेशिक साझेदार संस्थाका प्रमुखहरूसँग मन्त्रालयमा छलफल राखेका थियौँ। महामहिम राजदूतहरूले साँच्चीकै नेपाल नयाँ बाटो र नयाँ क्षितिजतिर लम्किरहेको प्रतिक्रियासहित खुसी व्यक्त गर्नुभएको थियो। हामीले भनेको सङ्ख्या र सन्देश दुवैका लागि यो छलफल उपलब्धिमूलक ठानेका छौँ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वायु सेवा सञ्चालक लगायत अन्तर्राष्ट्रिय क्षेत्रमा काम गरेका अनेक संस्थाहरूसँग पनि यस बीचमा हामीले छलफल गरेका छौँ। नेपाल सरकारले नेपाल भ्रमण वर्ष 2020 को शुभारम्भको दिन सबैलाई देशभरि दीपावली गरेर स्वागत गर्न आह्वान गरेका छौँ। 20 को तयारीदेखि शुभारम्भको पूर्व सन्ध्यामा आइपुग्दा अर्को खुसीको विषय हो नेपाली सञ्चार क्षेत्र र तपाईँ सञ्चारकर्मी साथीहरूको महत्त्वपूर्ण भूमिका। वास्तवमा यो देशको प्रतिष्ठासँग गाँसिएको कार्यक्रमको रूपमा नेपाल भ्रमण वर्षलाई तपाईँहरूले प्रचार प्रसार गर्नुभयो सकारात्मक योगदानको म प्रशंसा गर्न चाहन्छु। देशलाई भ्रमण वर्षमय बनाउनका निम्ति साँच्चीकै सञ्चार क्षेत्रको पनि अभूतपूर्व एकता र सहयोग देखिएको छ। पर्यटनलाई नेपालको आर्थिक विकासको महत्त्वपूर्ण आधार भनेका छौँ। त्यसका लागि यो सङ्ख्या कार्यक्रम पर्याप्त छैन। त्यसैले हामीले 2020लाई प्रस्थान बिन्दुको रूपमा मान्नेछौँ र 2020देखि 2030 एक दशकलाई पर्यटन दशकको रूपमा वर्ष 2020 को शुभारम्भ 1 जनवरी पुस 2016 बुधबारको दिन दशरथ रङ्गशालामा सम्माननीय राष्ट्रपतिज्यूबाट यसको समुद्घाटन हुनेछ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको विशेष सम्बोधन हुनेछ। कार्यक्रममा सम्माननीय उपराष्ट्रपति, सम्माननीय प्रधान न्यायाधीशज्यू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू, राजनीतिक दलका नेताजीहरू, विभिन्न देशबाट पाल्नुभएका माननीय पर्यटन मन्त्रीजीहरू, नेपालको सङ्घीय सरकारका माननीय मन्त्रीजीहरू, त्यस्तै प्रदेश सरकारका मुख्यमन्त्री लगायत मन्त्रीज्यूहरू, प्रतिनिधि सभा र राष्ट्रिय सभाका मान्यज्यूहरू, विभिन्न संवैधानिक निकायका प्रमुख तथा पदाधिकारीहरू, कूटनीतिक नियोगका प्रमुखहरू, विदेशी नियोगका प्रमुखहरू, विभिन्न देशबाट पाल्नुभएका प्रतिनिधिहरू, स्थानीय निकायका स्थानीय तहका जनप्रतिनिधिहरू लगायत विभिन्न सङ्घ सङ्गठन र आम सर्वसाधारण जनताको उल्लेख्य सहभागिता रहने कुरामा म विश्वास लिन चाहन्छु। शुभारम्भमा सरकारी निकाय, निजी क्षेत्र, पर्यटनसँग आबद्ध सङ्घ संस्थाहरू, सामाजिक क्षेत्र, स्वयंसेवी समूह सङ्गठन, सामाजिक सङ्घ संस्थाहरूको ब्यानर र पोसाक सहितको मार्च पास्ट पनि गर्ने योजना रहेको छ, जुन अघि हाम्रो राष्ट्रिय कार्यक्रम संयोजकज्यूले यहाँहरूलाई जानकारी दिइसक्नु भएको छ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल लगायतका विभिन्न सङ्घ सङ्गठनहरूबाट विशेष प्रस्तुतिहरू हुनेछन्। नेपालका ख्यातिप्राप्त कलाकारहरूको साङ्गीतिक प्रस्तुति रहनेछ। नेपालको सांस्कृतिक विविधता झल्कने मौलिक प्रस्तुतिहरू रहनेछन्। कार्यक्रमको विस्तृत समय तालिका यहाँहरूले प्राप्त गर्नुभएको छ र अझै हामी त्यसलाई परिमार्जन गरेर भोलिसम्म यहाँहरूलाई सम्पूर्ण कार्यक्रमको विस्तृत विवरण उपलब्ध गराउनेछौँ। सञ्चारकर्मी साथीहरू, अब मुलुक स्थायी शान्ति, स्थिरता र समृद्धिको बाटोमा अघि बढेको छ। पर्यटनलाई नेपालको अर्थतन्त्रमा प्रमुख आधारमध्येको एक बनाउने सरकारको योजना छ। पर्यटनबाट नेपालको कुल गार्हस्थ्य उत्पादनमा करिब 3% योगदान रहेको छ। 15औं पञ्चवर्षीय योजना सम्पन्न हुँदासम्म 10%को योगदान पुर्याउने लक्ष्य राखिएको छ। यसका लागि पर्यटनको पूर्वाधार निर्माण, सेवामा विस्तारमा, मानव संसाधनको विकास, संस्कृति सम्पदाको विकास, पर्यटनमा अध्ययन अनुसन्धानमा जोड दिँदै आएका छौँ। नेपालका पर्यटकीय आकर्षण र सेवामा विविधता ल्याउन अभिप्रेरित गर्ने पर्यटकीय सम्पदा तथा पर्यटन क्षेत्रमा काम गर्ने जनशक्तिको गुणस्तर र क्षमता अभिवृद्धि गर्ने, पर्यटनका माध्यमबाट गरिबी निवारण गर्ने तथा स्थानीय समुदायको सहभागिता बढाउनका निम्ति सरकारले मुख्यतया ध्यान केन्द्रित गरेको छ। नेपाल भ्रमण वर्ष 2020 सँगसँगै हामी यो काममा अघि जानेछौँ। यो यात्रामा तपाईँ हामीसँगै साथ रहनेछौँ र साथै नेपाल भ्रमण वर्ष 2020 को तयारीको निम्ति नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतका विभिन्न निकायहरू, नेपाल भ्रमण वर्ष सचिवालय, नेपाल सरकारका विभिन्न मन्त्रालय र सम्बन्धित निकायहरू र नेपालमा क्रियाशील रहेका विभिन्न पर्यटन क्षेत्रसँग सम्बन्धित निजी क्षेत्रका पर्यटन व्यवसायी र सङ्घ संस्थाहरू र 100 भन्दा बढी विभिन्न सङ्घ संस्थाहरूले आजसम्म ऐक्यबद्धता प्रकट गर्नुभएको छ। उहाँहरू सबैलाई आजसम्मको तयारीको लागि जुन ढङ्गले उहाँहरू लाग्नुभएको छ, म उहाँहरूलाई नेपाल सरकारको तर्फबाट धन्यवाद भन्न चाहन्छु र आगामी कार्यक्रममा पनि यो ऐक्यबद्धता र यो एकता कायम हुनेछ भन्ने विश्वास म लिन चाहन्छु। र अन्त्यमा फेरि पनि एकपटक सम्पूर्ण सञ्चारकर्मी साथीहरू, पत्रकार मित्रहरूलाई जनवरी 1, 2020 को कार्यक्रमलाई भव्य र ऐतिहासिक बनाउँदै 2020 भरि नै नेपालमा पर्यटन प्रवर्धनमा एकताबद्ध ढङ्गले अगाडि बढ्न र नेपालको समृद्धि र नेपालको विकासमा सकारात्मक ढङ्गले एउटा राष्ट्रिय सोच र राष्ट्रिय दृष्टिकोण निर्माणमा हामी सबै एकताबद्ध भएर लागौँ भन्ने आह्वान गर्दै, अपिल गर्दै यहाँहरूको आजको भव्य उपस्थितिको निम्ति यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु र यो कार्यक्रम आयोजनाको निम्ति नेपाल भ्रमण वर्ष सचिवालयका संयोजक लगायत सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। नमस्कार, धन्यवाद।